शान्ति निकुञ्ज माध्यमिक विद्यालयमा जुन कार्यक्रम भइरहेको छ, यो जीएफए भनेको जिम्नास्टिक फर अलबाट हामीले जापानिज भोलिन्टियरबाट हामी एक वर्ष भयो यो जिम्नास्टिक फर अलको विभिन्न स्कुलमा गएर यो जापानिज भोलिन्टियरले चाहिँ यो हाम्रो जाइकाबाट आएको हो। उहाँले चाहिँ विभिन्न स्कुलमा गएर विद्यार्थीहरूलाई जिम्नास्टिक फर अलबारे सिकाउनुहुन्छ। विभिन्न स्कुलको विद्यार्थीहरू र अभिभावकहरूलाई यहाँ बोलाएर यो किन गर्न खोजिएको भन्दा विद्यार्थीहरूको स्वास्थ्य र अभिभावकहरूको स्वास्थ्य बारे जानकारी गराउनको लागि हामीले यो कार्यक्रम आज यहाँ गरिरहेका छौँ।
Four. Arms to the side. Repeat once more. One, two, three. Back again. Bend forward twice toward the left foot.
स्वास्थ्य राम्रो नभइकन शिक्षा राम्रो हुँदैन। त्यसैले हामीले विद्यार्थी र अभिभावकलाई आफ्नो स्वास्थ्यबारे कसरी स्वस्थ रहने भन्ने बारे हामी आज जानकारी गराउँदैछौँ। यो सबै जिम्नास्टिक फर अल र अर्को एउटा हाम्रो हेल्थ we together भन्ने एउटा संस्थाले यो हाम्रो अभिभावकहरूलाई र यो विद्यार्थीहरूलाई आफ्नो हेल्थबारे कसरी स्वस्थ रहने भन्ने कुरा जानकारी दिइराख्नु भएको छ। त्यसैले यदि विद्यार्थी र अभिभावकको स्वास्थ्य राम्रो भयो भने उसको शिक्षा पनि राम्रो हुन्छ, उसको आर्थिक अवस्था पनि राम्रो हुन्छ। त्यसैले यो कार्यक्रम हामीले अब भन्ने हो भने जीएफए चलाएको 2 वर्ष भयो। हामीले नेपालमा चाहिँ दोस्रो जिम्नास्टिक फर अलको दोस्रो चाहिँ हामीले इन्टरनेसनल पनि गरिसकेका छौँ। अब हामी छिट्टै हामी विद्यार्थीहरू लिएर हामी जर्मनको त्यहाँ पनि इन्टरनेसनल यो फेस्टिभल हुँदैछ, त्यहाँ हामी सहभागी हुँदैछौँ। किन भन्दाखेरि यो एक आपसमा हामी यो जिम्नास्टिक फर अलबाट विद्यार्थीहरूलाई स्वस्थ रहन धेरै मद्दत गर्नेछ।
यो शारीरिक अभ्यासको रूपमा रहेको हाम्रो एउटा व्यायामको जुन विभिन्न क्रियाकलापहरू छ, त्यसलाई हामी जिम्नास्टिक फर अल भनिन्छ। पहिला पहिला यसलाई जिम्नास्टिक भनिन्थ्यो। जति पनि क्रियाकलाप, शारीरिक क्रियाकलाप हुन्छ, त्यसलाई हामी जिम्नास्टिक भन्दछौँ। जिम्नास्टिक धेरै किसिमको छ, तर अहिले हामीले सुरुवात गरेको जिम्नास्टिक फर अल मतलब के भन्दाखेरि हाम्रो शरीर र माइन्डलाई, जुन शरीर र माइन्डको बिचमा चाहिने जुन कम्युनिकेसन हुन्छ, त्यो कम्युनिकेट गरेर जुन एक्टिभिटी गरिन्छ, त्यसलाई हामी जिम्नास्टिक फर अल भनिन्छ। यसको अभ्यास हामी सानो बालकदेखि लिएर वृद्धहरूसम्मको लागि, बिरामी एउटा मान्छेलाई अथवा चाहिँ जुन किसिमको अवस्थामा मान्छे छ, त्यो अवस्थामा जस्तै सुकै अवस्थामा पनि हामीले गराउन सकिने व्यायाम भनेको जिम्नास्टिक फर अल हो, जसले हाम्रो शरीरको चाहिँ नि कोअर्डिनेसन विकास गर्छ, स्ट्रेन्थ विकास गर्छ, ब्यालेन्स विकास गर्छ। त्यसको साथसाथै हाम्रो मेन्टल एबिलिटीहरू, जस्तो मेमोरी लस भएको मेमोरीलाई पनि यसले बुझाउँछ। यसले सम्पूर्ण कुराहरू बच्चाहरूमा चाहिँ नि स्वास्थ्य मात्र नभई उसको चाहिँ नि मेन्टालिटीमा पनि राम्रो आउने, उसको सुन्ने क्षमतामा पनि राम्रो आउने र उसले चाहिँ नि कुनै टिचरले पढाउँदाखेरि उसले धैर्यतापूर्वक सुन्न सक्ने उसको क्षमतामा पनि वृद्धि आउँछ। त्यसले गर्दाखेरि अहिले संसारभरि यो जिम्नास्टिक फर अल भनेपछि आफ्नै यसको उद्देश्य छ, आफ्नै यसको महत्त्व छ। यसमा चाहिँ नि इन्भल्भ हुँदाखेरि एउटा रमाइलोपना आउँछ, आउनुको साथसाथै हाम्रो उसको फिटनेसमा पनि डेभलप हुन्छ। त्यस्तै हाम्रो शरीरको फन्डामेन्टल मुभमेन्टहरू पनि राम्रो हुन्छ। अनि सारा साथीहरूसँग गर्ने, समूहमा गर्ने भएकोले यसमा हाम्रो बच्चाहरूको एक आपसमा रिलेसनमा पनि राम्रो हुन्छ। त्यो सबभन्दा कुरा हामीलाई आवश्यक अहिलेको दिनमा बच्चाहरू एक आपसमा चाहिँ नि पारस्परिक भएर एकले अरूलाई सहयोग गरेर, एकले अरूलाई रेस्पेक्ट गरेर बसाउनु हाम्रो लागि एकदम जरुरी छ। यो अहिलेको नितान्त आवश्यक हो। नेपालमा चाहिँ नि हामीले यसलाई पहिलादेखि नै हामीसँग त थियो, तर यसलाई चाहिँ नि कसैले त्यति उपयुक्त रूपमा लिएन। अहिले हामीले यसलाई चाहिँ नि यो आवश्यकै छ भनेर हामी दौडधुप गरेको 2011 देखि हो। 2011 देखि अहिले हामी त्यसैको निरन्तर यसलाई चाहिँ नि अभ्यास गराउने र निरन्तर यसलाई चाहिँ नि यसको बाटो चाहिँ नि हामी खोल्दै जाँदाखेरि अहिलेसम्म हामी यहाँसम्म पुगेको छौँ। यसलाई अझ हामी चाहिँ नि नेपाल अधिराज्यभरि पुर्याउने चाहिँ नि हाम्रो लक्ष्य छ। त्यसको लागि सबभन्दा पहिला हामीलाई यो जिम्नास्टिक फर अल विकास गराउनुको लागि मेरो गुरु तात्सुओ आराकी भन्ने हुनुहुन्छ। उहाँ एसिया जिम्नास्टिक फर अल कमिटीको प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँ निप्पन स्पोर्ट्स साइन्सको प्रोफेसर पनि हुनुहुन्छ, जुन युनिभर्सिटी एसियाको नम्बर 1 युनिभर्सिटी हो।